होइन, समीरले त ट्रेलर हेरेर यो आरोप लगायो कि फिल्म हेरेपछि बा अर्को पनि खुल्छ, थाहा छैन होइन।
होइन।
मलाई नफापेर फाप्दैन। यसो अब खै के भन्ने यार, यो के पो भनेको फेरि एकचोटि भन्नु
उहाँले मलाई सुधार्नुहुन्छ रियल लाइफमा। धेरैचोटि मैले गाली खाएको छु उहाँको सुटिङ सेटमा, अलिक सिरियस हुनु भनेर।
नडाटी भन्नुपर्दाखेरि जुन कुराको अपेक्षा गरिन्छ, मान्छेको अपेक्षा त आफ्नो
गर्लफ्रेन्ड, पहिला गर्लफ्रेन्ड भनेर त फर्स्ट साइड भयो होइन, अनि गर्लफ्रेन्ड श्रीमती भइसकेपछि अनि चाहिँ सेकेन्ड पार्ट जस्तो होला कि। गर्लफ्रेन्ड हुँदाको जुन खालको एक्सपेक्टेसन हुन्छ सबै राम्रो होला।
सायद हनिमुन भन्दा पनि यो धेरै इम्पोर्टेन्ट थियो जस्तो लाग्छ मेरो लाइफमा चाहिँ अहिले।
कुरा काट्यो होला,
स्योर छ।
जात्रा जात्रा नेपाली व्यावसायिक चलचित्रै हो एकदम। देखेको कुरा गरेको हो कि सुनेको कुरा गरेको हो भन्ने कुरा।
सुनेको हो।
सुनेको भने म केही पनि भन्दिनँ, देखेको भने म यसको एन्सर दिन्छु।
www.majjakotv.com रमाइलो छ।
अघि हामी जावलाखेल गएको थियौँ, त्यहाँ मच्छिन्द्रनाथको जात्रा भएर यस्तो यस्तो घुमेर आएको थियौँ कि होइन।
जाम सिजन सुरु भएछ।
भनेपछि जात्राको सिजन चाहिँ त्यसले नै भनिरहेको छ कि अब जात्राको सिजन सुरु भयो भनेर। आजैदेखि रहेछ मच्छिन्द्रनाथको जात्रा पनि। हाम्रो जात्रै जात्रा चाहिँ जेठ 3 गते हामी अन्तिम तयारीमा छौँ फिल्म चाहिँ हार्ड डिस्कमा हाल्नको लागि।
तर जात्रा चाहिँ देशको व्यथितिलाई लिएर अलिकति फरक ढङ्गले जात्रा जात्रा देखाउनुहुन्छ होइन। पहिले चाहिँ पैसा काण्डमा लुमनिनु भएको थियो, यो पटक चाहिँ अलिक सुन काण्डमा पछिल्लो समय भएको थियो। नेपाली फिल्ममा चाहिँ सिक्वेल चाहिँ नाम मात्रैको सिक्वेल अथवा ब्याज खानको लागि मात्रै नाम मात्रै लिने चलन भइरहँदाखेरि तपाईँ कन्टेन्टको हिसाबले पनि आउनु भएको छ, के छ त्यस्तो स्क्रिप्टले नै त्यो बनेको हो कि होइन हामीले चाहिँ नयाँ गरौँ भन्ने तरिकाले ल्याउनु भएको थियो?
होइन, हामीलाई जात्राबाट जात्रै जात्रा बनाउनु पर्ने चाहिँ बाध्यता के थियो भनेदेखि जात्रा हेरेर हलबाट निक्लिनु भएको अडियन्सहरूले चाहिँ त्यो 2 करोड 80 लाख चाहिँ कहाँ हरायो, ब्याङ्कबाट निक्लिएको नोट चाहिँ कसरी नक्कली भयो र त्यो साँच्चीकै त्यो 2 करोड 80 लाख चाहिँ कसको हातमा छ होला भन्ने जुन एउटा 3-4वटा चाहिँ प्रश्न चिन्ह त्यो चाहिँ उ गर्नुभएको थियो। हामीले त्यसको लागि पनि एउटा जात्रै जात्रा बनाउनु पर्ने, जात्राको सिक्वल बनाउनु पर्ने चाहिँ हामीलाई त्यहाँबाट उ आएको थियो। जरुरी थिएन बनाउनै पर्छ भन्ने, तर धेरै नै त्यो आएर अनि हामी पनि ल बनाउन सकिन्छ भने कोसिस गरौँ न त भनेर हामीले धेरै आइडियाहरूमाथि कुरा गऱ्यौँ, साथीहरूसँग पनि डिस्कस गऱ्यौँ, हाम्रो टिम मेम्बरहरूसँग पनि सबैसँग डिस्कस गर्दाखेरि हामी चाहिँ के निर्णयमा पुग्यौँ भने त्यो 2.80 त छँदैछ, त्यो त दिनै पर्छ, तर 2.80 को कथाले मात्रै पनि जात्रै जात्रा हुँदैन रहेछ है। होइन, हामीले अब त्यत्रो आशा गरेर चलचित्र हेर्न दर्शकहरू हलसम्म आउँदाखेरि हामीले उहाँहरूलाई धोका पनि दिनु हुँदैन, त्यतिको लागि मात्रै फिल्म बनाउनु हुँदैन, त्यो त दिनै पर्नेछ। त्यो बाहेक पनि अर्को के जात्रै जात्रा गर्न सकिन्छ जात्रामा भन्नेको लागि हामीले अर्को एउटा चाहिँ घटना घटाएको छौँ, जुन चाहिँ तपाईँहरूले ट्रेलर मार्फत हामीले अलिकति कुरा भनेका छौँ, एउटा सानो पोका खोलिदिएका छौँ।
है, हरेक फिल्ममा प्रायः चाहिँ अब हिरोइनीको पछि लाग्ने अथवा त्यस्तै खालको गाउँको क्यारेक्टरमा बढी देखिरहेको, यसमा चाहिँ ठ्याक्कै उल्टो, न केटीको पछाडि लागेको देखियो न त अथवा पोजिटिभ रोलमा अलिकति नेगेटिभ क्यारेक्टरमा हुनुहुन्छ। अलिकति सुनाउन, सुनको पछाडि लाग्नुको कारण चाहिँ केही छ त्यस्तो?
होइन, समीरले त ट्रेलर हेरेर यो आरोप लगायो कि फिल्म हेरेपछि बा अर्को पनि खुल्छ, थाहा छैन होइन।
होइन।
यो पछि लाग्ने नै रहेछ। अहिलेको प्रवृत्तिहरू भनेको केही न केहीको बिचको हामी पछि लागिरहेछौँ। तपाईँहरू जिज्ञासाको पछि लाग्नु भयो होला। हामी यहाँ भइरहेको थुप्रै कुराहरूलाई चाहिँ यो कुन हिसाबले भइरहेछ भनेर त्यसलाई खोज्नुको पछि लागिरहेछौँ होला। दर्शकहरू चाहिँ नै इन्टरटेनमेन्टको हाम्रो फिल्म हेरेर मनोरञ्जनको पछाडि लागिरहनु भयो होला। अब अरू अरू सबै सोसाइटीका धेरै मानिसहरू, अब पोलिटिसियनहरू भनौँ न बेतिथीमाथि अथवा बेतिथीको पनि बेतिथीमाथिको पछि लागिरहनु भयो होला, कोही आफूलाई सपार्नुको लागि पछि रहनु भयो होला, कोही के को लागि भने जस्तै एक हाम्रो चरित्रहरू भनेको अहिलेको समयमा केही न केहीको पछि लागिँदो रहेछ कि। अब मैले पनि गर्दाखेरि कहिले तपाईँको मैले मन पराएको केटीको पछि लाग्यो होला, कहिले अब मन पराएको सामानको पछि लाग्यो होला। यो सिनेमामा चाहिँ अब मैले मन पराएको सामानको पछि लाग्यो होला, यो त्यस्तै रहेछ। अब अहिले ट्रेलर हेर्दा त्यस्तो देखियो छ। अब अरू बाँकी अब
डाइरेक्टर साहब, सुरुमा जात्रा गर्नुभयो, त्यसपछि तपाईँ मसँग सहकार्य गर्नुभयो, कमेडीतिर लाग्नुभयो। अनि कमेडीमा उहाँहरूकै टिम फिल्म बनाइरहँदाखेरि तपाईँ त्यतातिर देखिनु भएन, यतातिर आउनुभयो होइन। फर्स्टमा एउटा जनराबाट निस्किनुभयो, कमेडीमा जानुभयो, फेरि यतै फर्किनु भयो। यसको मतलब कमेडीको एक्सपेरिमेन्ट पनि गरौँ त भन्ने खालको थियो कि अथवा के लाग्यो? र अर्को महले दोस्रो फिल्म बनाइरहँदा पक्कै पनि यहाँले हेर्नुभयो होला, अहिले बजारमा चाहिँ अलिकति कमेन्ट चाहिँ त्यस्तो राम्रो छैन, व्यावसायिक रूपमा पनि फिल्म सफल भइरहेको छैन होइन, जति हुनुपर्थ्यो त्यो भएन, समीक्षकहरूले पनि फिल्मलाई राम्रो भनिरहेको छैन, यो विषयमा के भन्नुहुन्छ?
होइन, अब यो विषयमा त मैले अहिले बोल्न त्यति धेरै नमिल्ला होइन।
अझै हलमा लागिरहेको छ, अझै बाँकी छ।
सिनेमा हलमा लागिरहेछ, हेर्ने मान्छेहरू आइराख्नु भएको छ होइन। मेरो गुरुहरूले बनाउनु भएको फिल्म, अब यो विषयमा धेरै नबोलौँ।
यसमा हजुर कमेडीमा छिरेर फेरि यतै फर्किनुको कारण त्यो कमेडी चाहिँ एक्सपेरिमेन्ट गरौँ न, मैले नि कमेडी गर्न सक्छु कि भन्ने तरिकाले जानुभएको थियो अथवा दर्शकको रोजाइ अनुसार?
होइन, यस्तो हुन्छ, कस्तो हुन्छ भने न मैले बनाउँदाखेरि न जात्रा कमेडी फिल्म भनेर बनाएको हो, न शत्रुगते कमेडी फिल्म भनेर बनाएको, न जात्रे जात्रा।
यो पनि कमेडी हो।
हामी चाहिँ हँसाउनका लागि एउटै पनि संवाद प्रयोग गर्दैनौँ कि यो डायलगमा हाँस्छ भनेर। हामी सिचुएसन अनुसारको डायलग डेभलप गर्छौँ। त्यसमा मान्छे कोही हाँसिदिन्छ, त्यही डायलगमा कोही रोएको पनि भनेको छ। जुन डायलगमा अडियन्स एक थरी अडियन्स हाँसिरहेको हुन्छ, जसलाई पर्छ त्यो डायलगमा अर्को थरी मान्छेहरू रोइरहेको हुन्छ। भनेपछि म कमेडीको दौडमा लागेकै होइन, फिल्मले जे माग्छ त्यतातिर मात्रै उ गर्ने हो। त्यसलाई अब कसैले कमेडी भन्नुहुन्छ, त्यो त रियलिस्टिक फिल्म बनाएको हो, त्यस्तोतिर सोचेको छैन।
विपिनजीलाई सोधौँ न, तपाईँ पहिलो पार्टमा पनि पैसा पाएपछि म फिर्ता गर्छु भन्दै कुद्नु भएको थियो, यसमा तपाईँ सुनै फेरि फिर्ता गर्छु भन्नुहुन्छ। तपाईँलाई यो पैसा र सुनसँग यति नफरत किन छ?
मलाई नफापेर
रियल लाइफमा थापेको छैन कि रियलमा पनि थापिरहेको?
फाप्दैन। रियल लाइफमा चाहिँ अब त्यो प्र्याक्टिस गर्न पाइएको छैन, त्यसरी भेटाइएको छैन होइन।
भेटाइएको छैन।
सानो सानो खुजुराहरू मात्रै भेटाइन्छ रियल लाइफमा, अनि त्यो भएको भएर त्यो एक्सपेरिमेन्टै गर्न पाइएको छैन।
तपाईँ सिनेमा गर्दाखेरि एकदम धेरै स्क्रिप्ट हेरेर एकदम त्यसमा डुबेर गर्नुहुन्छ होइन? तपाईँले जात्रै जात्रा गर्दाखेरि चाहिँ कति डुब्नुभयो? तपाईँ सुनमा डुब्नुभयो, स्क्रिप्टमा डुब्नुभयो, केमा डुब्नु?
म खासै डुबेर त गर्न सकिनँ जस्तो लाग्छ मलाई होइन। यसो अब खै के भन्ने यार, यसलाई यो के पो भनेको फेरि एकचोटि भन्नु बनाउँदा
उहाँ तपाईँको क्वेसनमा डुब्नु भयो जस्तो।
तपाईँ सिनेमा गरिरहँदाखेरि जात्रा यो सिक्वेल हो, मेरै फिल्म हो, मैले गर्नुपर्छ भनेर तपाईँले गर्नुभएको हो कि तपाईँलाई स्टोरी नै तपाईँ मेरो यो एकदम गजब स्टोरी छ भनेर गर्नुभएको हो?
होइन। यो चाहिँ खासमा कस्तो भयो भनेदेखि मका कुरा आउने बित्तिकै मैले यसलाई अनौठो अचम्ममा परिनँ होइन। मलाई चाहिँ अब म यसको चाहिँ मैले गर्नुपर्छ, यो सिक्वेल हो, मेरै भाग हो, यो फणिन्द्रको क्यारेक्टर आएपछि यसमा अरू हुँदैन, मै हुन्छु जस्तो चाहिँ मैले सोचेको।
वर्षाजी, जात्रा जात्रा तपाईँले गरिरहँदाखेरि तपाईँ पनि सिनेमाको कथा नै हेरेर फिल्म गर्छु भन्नुहुन्छ होइन? जात्रै जात्रा गरिरहँदाखेरि वर्षा राउतलाई हामीले सिनेमाभित्र चाहिँ होइन यदि फर्स्ट पार्टमा वर्षाजी हुनुहुन्थ्यो त्यो भएर यसमा पनि उहाँ देखिनुभयो भन्ने लाग्छ, सोपिस मात्र लाग्छ कि गजबै क्यारेक्टर छ?
त्यो चाहिँ अब मैले तपाईँलाई म गजबै छु या मैले सोपिस मात्र छु भनेर अहिले भन्न मिल्दैन, किनभने अहिले मैले म सोपिस मात्र छु भन्नुलाई पछि तपाईँलाई मेरो काम गजब लाग्न सक्छ। सबैको आफआफ्नो धारणा हुन्छ हेर्ने एउटा चिजहरूमा होइन। कुनै चिज तपाईँलाई राम्रो लाग्न सक्छ, कुनै चिज मलाई नराम्रो लाग्न सक्छ। सो अहिले चाहिँ म चाहिँ आफ्नो काममा सन्तुष्ट छु जस्तो लाग्छ। आफूले गरेको जुन क्यारेक्टर मैले निर्वाह गरेको छु त्यसमा चाहिँ मलाई चाहिँ एकदमै राम्रो लागेर नै गरेको हो होइन। र डेफिनेटली त्यो क्यारेक्टर त मै नै हो, सो त्यसलाई अझ राम्रो पार्न सकेको छु जस्तो पनि लाग्छ। सो त्यो चाहिँ
तपाईँलाई विपिनजीलाई खालि घोप्राउन किन मन लाग्छ?
के अरे यसैमा जोडिएको
अब के गर्ने, मेरो क्यारेक्टरै त्यस्तो छ, उहाँ सम्पदा नै त्यस्तै हो क्या खासमा।
वर्षालाई मैले अलिकति जोडेको थिएँ नि, जस्तै जात्रामा चाहिँ फणिन्द्रलाई चाहिँ सही बाटोमा ल्याउनको लागि त्यो अनेक गर्दा पनि नआउने खालको जुन क्यारेक्टर थियो, यसमा चाहिँ उहाँलाई तपाईँले सही बाटोमा ल्याउनुहुन्छ अथवा त्यो चोलीबाट बाहिर निकाल्नुहुन्छ कि हुन्न अथवा कस्तो छ?
त्यो चाहिँ अब पार्ट वानमा चाहिँ मैले उहाँलाई छोडिदिइसकेको थिएँ होइन। उहाँ अब जेल जाने कुरा थियो, यताउति के के थियो होइन।
ट्रेलरमा त यसमा नि छोड्ने
सो ट्रेलरमा अब मैले छोडिदिनै सकेको थिएँ, अब यो मान्छेलाई मैले सुधार्न सक्दिनँ, मेरो हातको कुरा होइन यो भनेर छोडिदिएको मान्छे हो होइन। सो आफै सुध्रेर आउनुहुन्छ कि त्यो सबै चाहिँ हामीले फिल्ममा देखाएको छौँ होइन। अहिले मैले चाहिँ यसरी भन्न सक्दिनँ।
रियल लाइफमा विपिनजीलाई सुधार्नु पर्ने छ कि छैन?
उहाँले मलाई सुधार्नुहुन्छ रियल लाइफमा। धेरैचोटि मैले गाली खाएको छु उहाँको सुटिङ सेटमा, अलिक सिरियस हुनु भनेर। सो म चाहिँ सुध्रिरहेको हुन्छु।
वर्षाजी, तपाईँलाई फिल्म हिट हुनको लागि प्रदीप भट्टराईद्वारा निर्देशित चलचित्र जात्रा नै खेल्नु पर्ने हो।
हजुर,
तपाईँ हिट हुनको लागि, तपाईँको चलचित्रहरू हिट हुनको लागि प्रदीप भट्टराईद्वारा निर्देशित चलचित्र जात्रै जात्रा चाहिने हो।
हुनसक्छ, त्यो त राम्रो कुरा हो नि। म त सधैँ उहाँकै ब्यानरमा काम गरौँ जस्तो लाग्छ मलाई त।
अब सिनेमाभित्र दया दाई हुनुहुन्छ, दर्शकले एकदमै ठुलो एक्सपेक्ट गर्छन्, त्यसमा त विपिन दाई पनि हुनुहुन्छ, झन् ठुलो एक्सपेक्ट हुन्छ। धेरै सिनेमाको सिक्वेल चाहिँ के हुन्छ भने फर्स्टभन्दा सेकेन्ड कमजोर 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 हुँदै गएको अवस्था छ, दर्शक सेटिस्फाई नहुने अवस्था
हजुर।
सबै प्रायः हरेक सिनेमा
छ। दया दाई र विपिन दाई भन्नु दर्शकले त्यो एउटा मिट त गर्छ नि तपाईँहरू भइसकेपछि, त्यो मिट कति होला? विपिन दाईलाई अझ बढी थाहा होला किन उहाँ सिक्वेलमा हुनुहुन्छ, दया दाई पनि जोडिनु भएको छ। त्यो मिट कति होला? जात्राको जुन एक्सपेक्ट छ त्योभन्दा हाई होला या लो होला?
यस्तो हुन्छ, नडाटी भन्नुपर्दाखेरि जुन कुराको अपेक्षा गरिन्छ, मान्छेको अपेक्षा त आफ्नो इन्टेन्सनले गरिन्छ नि त। मलाई के स्वाद, के को स्वाद हुन्छ, म त्यसैको अपेक्षा गर्छु। त्यस कारणले अपेक्षा राखियो भने कुनै पनि चिज पुरा हुँदैन। म त यो भन्छु, बिना अपेक्षा जानुहोस् है। तपाईँको अपेक्षा चाहिँ पुरा गर्छ भनेर म ग्यारेन्टी गर्नु सक्दिनँ है। किनभने हाम्रो कस्तो हुन्छ भने मेरो सोच अथवा मेरो सोच्ने तरिका अथवा मैले भन्ने तरिका अथवा मैले लिने तरिका र आफूको फरक हुन्छ नि त। त्यस कारणले के हुन्छ भने अपेक्षा गरियो भने विविध नै राख्न सकिन्छ कि ठुल्ठुलो ठुलो बढ्दै जान्छ। म त यो भन्छु, हरेक सिनेमाहरू हेर्नु जाँदाखेरि अपेक्षा बिना जानुहोस्, तपाईँको आफ्नो सोच लगेर जानुहोस्।
सिङ्गल त्यो
तँलाई मन पर्नु पनि सक्छ, मन नपर्नु पनि सक्छ। तर त्यहाँनिर जात्रामा यो भएको थियो, जात्रामा यो हुनसक्छ, नहुनु पनि सक्छ होइन। त्योभन्दा डिरेक्टरले राम्रो काम गरेको होला भनेर तपाईँले जानु सक्नुहोला, तर त्योभन्दा डिफ्रेन्ट तरिकाले अर्को तरिकाले डिरेक्टरले ट्राई गरिराखेको हुनसक्छ। अब त्यो चाहिँ हामीले नदेखिएला, नदेखिने बित्तिकै त्योभन्दा मलाई कमजोर लाग्यो तपाईँले त्यो पनि हुनसक्छ। तर एउटा मेकरको कोसिस के हो त्यतातिर गएर हेऱ्यो भने चाहिँ हुन्छ होला। अब अघि नै भने सिक्वल भनेको यति घातक चिज हो कि जो कुरा चाहिँ मान्छेले के भने मेकरले त एक हिसाबले आफैले आफैलाई के भन्छ जस्तै हो।
बन्दर हाने
किनभने जस्तो भने दर्शकले त अपेक्षा गरिराख्नु भएको हुन्छ नि त।
यस्तो होला त्यो गर्लफ्रेन्ड, पहिला गर्लफ्रेन्ड भने त फर्स्ट साइड भयो होइन, अनि गर्लफ्रेन्ड श्रीमती भइसकेपछि अनि चाहिँ सेकेन्ड पार्ट जस्तो होला कि। गर्लफ्रेन्ड हुँदाको जुन खालको एक्सपेक्टेसन हुन्छ सब राम्रो होला, ए बुढी भयो नि त घरमा।
बडा व्यावहारिक प्रसङ्ग ल्याएर हजुर
व्यवहारिक कुरा हो तपाईँको व्यवहारिक कुरा हो यो
खै के हो यो, म होइन।
होइन त्यो होइन जीवनमा घट्ने कुरा हो नि त्यो त, किनभने
तर त्यो साँच्चै कि उसले उसको उदाहरण एक हिसाबको छ होइन। तर म यो भन्छु साँच्चीकै त्यो हामीले भयङ्कर अपेक्षा गरिन्छ नि, जस्तो मानिलिउँ अब हामीलाई मन परेको एउटा सिनेमा त्यसको चाहिँ सिक्वेल आइदियोस् भन्ने हामीलाई लाग्छ भने त्यस्तो नहुनु पनि सक्छ नि त होइन। त्यस कारणले सिक्वेलमा चाहिँ नि मेकरको एउटा चलाखी हुन्छ, जो चलाखी चाहिँ हामीले खोज्नुपर्छ होला। तर त्यसमा चाहिँ भयङ्कर अपेक्षा राखेर गइयो भने चाहिँ त्यसले चाहिँ हामीलाई निराश पक्कै पनि बनाउँछ नि
इन्डिभिजुअल बनाएर हेर्नु पऱ्यो त्यसलाई, आग्रह पूर्वाग्रह। जस्तो अब दयाको पहिलाको फिल्महरूको सबै ह्याङओभर बोकेर गएर अहिलेको खेल्ने फिल्मसँग हेऱ्यो भने त त्यो जीवन नै अर्कै हुन्छ। त्यही भएर दाँच्नै नमिल्ने होला जीवनमा, हामी जतिलाई दाँच्छौँ त्यो दाँच्न मिल्दैन नि सबैको इन्डिभिजुअलिटी। त्यस्तै हरेक फिल्म नयाँ हो, हरेक फिल्म आफैमा एउटा इन्डिभिजुअल हो। दाँचेर यसमा के मात्रै हेर्ने हो भन्दाखेरि चरित्रहरू कसरी आइरहेछन् यिनीहरूको जीवन भन्ने कुरा दाँच्न मिल्ला। अब पहिलाको भन्दा कन्टिन्युटी बिग्रेछ यसको क्यारेक्टरको एक्टिङमा भन्न पाइएला, तर त्यो फिल्मै दुइटैलाई राखेर तौलिँदा चाहिँ त्यो फिल्मलाई अन्याय हुन्छ होला जस्तो लाग्छ।
भनेको जात्रै जात्रै हेर्न जाँदाखेरि एक्सपेक्ट नलिकन जानुहोस्,
होइन।
जेमा पनि जीवनमा पनि त्यही हो, जोसँग एक्सपेक्ट राख्छ त्यसैले चित्त दुखाउँछ जिन्दगीमा।
जुन
तपाईँलाई जस्तै पहिले चाहिँ जात्रा चाहिँ नेपाली फिल्म चाहिँ गीत बिना पनि फिल्म चल्न सक्छ भनेर जात्राले एउटा उदाहरण पनि दियो।
एक्सपेक्ट राख्दैन भने झन् राम्रो।
अहिले चाहिँ पुरै तामझामका साथ दुईवटा गीत हाल्नुपर्ने कारण आएको छ। चाहिँ के अब चाहिँ होइन इन्टरटेनिङ पनि चाहिन्छ, कमर्सियली पनि जानुपर्छ भन्नेले हो कि अथवा कथासँगै बुनेर आएका हुन्, के छ यसकोमा डाइरेक्टर साहब र प्रोड्युसर साहबले?
यस्तो छ, हामीले त्यसमा पनि धेरै सोच विचार, किनभने फिल्मै सिक्वेल बनाउने खोजिरहेका छौँ, अघिल्ला सिक्वेलहरूले के के भनाइ खाइरहेछन् भनेपछि सबै सोच विचार गरेरै गरे हो। किनभने हामीले त्यो हचुवाको भरमा गीत हाल्ने, जात्राको मेन स्ट्रेन्थ के थियो, के मन पराउनु भएको थियो अडियन्सले, त्यसको के के कुरा कन्टिन्यू गर्नुपर्छ र कमर्सियल्ली चाहिँ कमर्सियल्ली बेच्न लाग्ने मात्रै दोष आउन पनि सक्छ भन्ने सबै कुरा विचार गरेर बनाएको छौँ हामीले।
कमजोरी के थियो भनेर।
जात्राको एक्सपेक्ट मिट गर्ला कि नगर्ला तपाईँको चाहिँ?
जात्रामा काम गर्दा पहिलो मेरो अनुभव यो वर्षा बाहेक मैले अरू सबैसँग पहिलोचोटि काम गर्ने अवसर पाएँ। अब यति दिग्गज दिग्गज सबैले नेपालको ख्याति प्राप्त अति राम्रो कलाकार, जीवन्त अभिनय गर्ने कलाकारहरूसँग काम गर्न पाएँ। म पनि खुसी भएको थिएँ, एकदम एक्साइटेड थिएँ। अनि अर्को एउटा कुरो, अब यो यसको सुटिङ जाडो महिनामा थियो। जाडो महिना मेरो ड्रेस चाहिँ एउटा खालि पातलो भेस्ट र एउटा बाहिर कट्टु थियो, ठुक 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 काँप्दै गर्थेँ। अनि सर्ट सिक्दै फेरि ज्याकेट लगाउँथेँ, सर्टको बेला फेरि ज्याकेट खोलेर त्यसरी गरेँ। बडा रमाइलो। मैले पहिलोचोटि गर्दाखेरि उहाँहरू नि एकदम पपुलर आर्टिस्ट, अलिक प्राउडनेस होला होइन, नबोल्ने होला, गम्केर बस्ने होला त्यस्तो भन्ने अलिकति सोचेँ, तर त्यसको ठ्याक्क अपोजिट पाएँ मैले। यति my dear, हामीले पहिल्यैदेखि सँगै काम गरिरहेको जस्तै अनुभव भयो, राम्रो भयो। अब जात्रामा चाहिँ के भन्छु भनेदेखि यो जात्रै जात्रामा उहाँले धेरै महका टेलिफिल्महरूमा एसिस्टेन्ट डाइरेक्सन गरेर उहाँले पुरा ज्ञान आर्जन गरिसक्नु भएको छ। त्यसपछि उहाँले 3टा चलचित्र सुपर डुपर हिट दिनुभयो होइन।
दुईवटा।
अनि
दुईटा
दुइटा
तिनवटा भन्नुभयो त अहिले, अब ठ्याक्कै पुग्यो भने त
हुने भयो,
होइन, यति जात्रा र 17
भइहाल्यो।
17 गते।
गते भयो, अब यो तेस्रो शुद्ध उसमै आएछ लम कहिले सरस्वती बसिया मुख ठ्याक्कै।
भइगयो तिनवटा।
फेरि उहाँको कथा लेखन शैली पनि बडा रमाइलो लाग्यो। अनि काम गराइ शैली पनि उहाँ आत्तिने छैन, हाँसी हाँसी तर आफूले चाहेको छ प्राणकै नछोड्ने, त्यो पुरा गरेर छोड्ने, तर हाँसेर सिरियस पनि छैन, हतार पनि छैन, आनन्द तालले त्यसरी गर्नुहुन्छ, तर डेप्थमा गर्नुहुन्छ।
Thank you दाइ।
अब होइन भएको कुरो मैले यसमा फुला त छैन नि केही।
दङ्ग। सायद हनिमुन भन्दा पनि यो धेरै इम्पोर्टेन्ट थियो जस्तो लाग्छ मेरो लाइफमा चाहिँ अहिले रिसेन्टली, because सबैजना प्रमोसनमा हिँडिराख्दाखेरि आफू त्यहाँ गएर रमाइलो गर्न पनि मन नलाग्ने होइन, होइन प्रमोसन भइरहेछ के भइरहेछ, मेरो कुरा काटिरहेछ कि या मलाई मिस गरिरहेछ कि के भइरहेछ भन्ने एउटा कौतूहलता मनमा बसिरहेको रहेछ। सो त्यो चाहिँ मलाई दाल भातमा पनि भएको थियो र अहिले चाहिँ होस् म जात्रा चाहिँ म मिस गर्दिनँ भनेर नै छुटेर आएको खासमा।
विपिन दाईले वर्षालाई मिस गर्नुभयो कि कुरा काट्नुभयो?
कसको?
वर्षा गई मरी उता यहाँ।
मैले कुरा काटेँ होला।
स्योर छ।
ए रविन दाई, जस्तै यो पछिल्लो समय चाहिँ यो फिल्म निर्माण जति सहज छ, वितरण प्रदर्शनमा त्यति नै असहज परिस्थितिहरू देखिरहेको अवस्था छ र एउटै वितरकले दुई तिनवटा फिल्म जुधाउने अथवा नेपाली फिल्मसँग दुईवटा लाग्ने, त्यसमा पनि बलिउड र हलिउडका फिल्महरूले चाहिँ ओभरटेक गर्ने खालका वातावरणहरू सिर्जना भएको छ। कतिको गाह्रो छ, हलहरू कतिको मिलाइराख्नु भएको छ, तयारी कस्तो छ?
यस्तो अब 52वटा हप्ता हुन्छ वर्षमा, फिल्म बन्छ 80भन्दा माथि, त्यो स्योर थाहा छ। अब तपाईँले एक्लै लाउला भन्नु पर्दैन, त्यो हामी पहिल्यै सबैले अब रेडी भयो हुन्छ। र रहेको कुरा अर्को मलाई जहिले पनि के लाग्छ भन्दाखेरि तपाईँको कर्म, तपाईँको भाग्य, यहाँ चार्ज यत्रोजना, यतिजना यतिवटा अनलाइन छ, कसैले कसैको खाने होइन, त्यो अर्को आयो भनेर झन् हामीले के हो भने अडियन्सलाई इन्फर्मेसन त झन् बेस्ट आउने भयो कि तपाईँलाई झन् च्यालेन्ज बढ्यो कि अब तपाईँले बेस्ट दिनुपर्छ भनेर। त्यसपछि र अर्को कुरा वितरणमा चाहिँ के भन्दाखेरि मान्छेहरूले आरोप लाउँछन् कि इनफ स्क्रिन पाएनौँ, हामीहरूलाई सो थोरै भयो। त्यो चाहिँ म बच्चामा त्यस्तो थिएँ अरे के, यति खाना राखिदियो भने सबै चाहिन्छ, त्यो पनि चाहिन्छ भन्ने, नखाने, लास्टमा रोएर त्यो जति दिएको छ त्यति पनि नखाने कि। अहिले हलहरूमा हामीहरू एज अ डिस्ट्रिब्युटर म नजिक छु, त्यो मैले के थाहा पाइरहेको छु भन्दाखेरि ए हामीले त यति थोरै सो पायो भन्छौँ, थोरै सो पाउनुमा फिल्मले डिजर्भ गर्छ कति भन्ने कुरा त्यो फिल्मले आफै सो माग्छ कि भोलि। मेरो भनाइ के हो भने जति थालमा राख्दैछ त्यति खाइसक्नुहोस् अनि पुगेन भन्नुहोस् कि। यहाँ चाहिँ के छ भने निर्माताहरूलाई एक्सक्युज त्यो बहाना दिनु परेको छ कि कतिपय निर्माता निर्देशकहरूले ए पैसै उठेन भने हलमा सो नै राम्रोसँग दिएन, टाइमै राम्रो लगाइदिएन, जुधाउन आइदियो, यो एक्सक्युज तिमीले फिल्म राम्रो बनायो नराम्रो बनायो भनेर उनीहरू रियलाइज गर्दैनन्। फिल्म नराम्रो बनायो भन्नुभन्दा सो पाइएन राम्रोसँग अनि हलमा अर्कोले जुधाइदियो, 5वटा आयो। नेपाली फिल्मको स्क्रिन अहिले जहिले हाम्रो हलहरूको स्क्रिन यति भइसकेको छ कि तपाईँलाई 3टा लगाए पनि पुग्छ। र अहिले विश्व बजारमा तपाईँलाई एउटैले 4वटा फिल्म ल्याए पनि यहाँ तपाईँले हेर्नुहोस् न, बिस्कुट कति थरी छ पसलमा, तपाईँको बिस्कुट राख्यो भनेर अर्कोले अर्को बिस्कुट राख्न नपाउने भन्ने हुन्छ र त्यहाँ त चोइस हो। अब दर्शकले झन् म त एकदमै खुसी छु के भने दर्शकले के चाहिँ हेर्ने उनीहरू पहिल्यै छान्न पाउने अवस्थामा पुगे। हिजो एउटा दिएर यही घिच भन्नुपर्ने स्थितिभन्दा आज 10वटा दिउँ न अझ, त्यही भएर त्यो झन् हामीहरूलाई झन् दबाब बढ्छ कि राम्रो बनाउनलाई। त्यही भएर ढुक्क हुनुहोस्। हेर्नुहोस्, म त वीर विक्रम 2 लाग्दैछ हाम्रोसँग, एकदमै हृदयदेखि उहाँहरूलाई पनि एकदमै हाम्रो भनौँ न शुभकामना छ। यो दुईवटा फिल्मलाई मात्रै होइन, 4वटा फिल्मलाई पनि पुग्ने छ स्क्रिन। मलाई 11, 1200, 1300 भयो भने पुग्छ, मलाई त्यति भर्न पाऊँ हाम्रो फिल्मलाई।
त्योभन्दा बढी हामीहरूले अपेक्षा राखेर मलाई 2700 3500 चाहिन्छ भन्दै भन्दिनँ म। भोलि त्यसले आफै भन्छ कि कति हाल्ने, पहिला त खाना यति खाइसक्यौँ अनि थपौँला नि भन्छौँ नि हामी, चाहियो भने माग्छु नि भन्छौँ नि, चाहियो भने माग्छु म, सो फिल्मले माग्छ। त्यही भएर उहाँहरूलाई पनि एकदमै शुभकामना छ।
जात्रा जात्रा तपाईँको लाइनमा, एक लाइनमा वा तपाईँको भाषामा जात्रा के हो?
यो अहिले देशमा घटिरहेको एउटा घटना हो, हाम्रो समाजमा घटिरहेको घटना हो।
धेरैले यसलाई सुनकाण्डसँग पनि जोडिरहेछन्, जुन अहिले भर्खर मात्र अगाडि छ,
अब सुनकाण्ड हो, फिल्ममा पनि सुनकाण्ड छ। अब हाम्रो देशमा नि 35 किलो त सुनेकै हो, त्यो पनि सुनकाण्डै हो। अब त्यो चाहिँ सक्कली सुनकाण्ड भयो, यो नक्कली सुनकाण्ड भयो होइन। त्यो सुनकाण्ड, सक्कली सुनकाण्ड र नक्कली सुनकाण्डमा एउटा घटना के मिल्न आएको देखेँ भने मैले सुटिङको क्रममा, त्यसमा चाहिँ नि एउटा जङ्गलमा गोरे भन्नेले चाहिँ नि इलेक्ट्रिक सक गरेर मान्छे मार्यो भन्ने सुनेको थिएँ।
करेन्ट लाग्यो।
अब त्यो यसमा चाहिँ नि दयाजीलाई, मलाई, विपिनजीलाई वर्षा थिएन, सबैलाई करेन्ट सक चाहिँ लगाएको छ होइन, तर मरेका छैनौँ हामी कोही।
म होइन।
वर्षाजी, जात्रा जात्रा के हो?
जात्रा जात्रा अब नामले नै स्पष्ट गरेको छ जस्तो लाग्छ। एउटा जात्रा, एकदमै जात्राको पनि महाजात्रा हो होइन। जति पनि दर्शकहरूले जात्रा हेर्नुभयो सायद उहाँहरूलाई जात्रा जात्रा अझ धेरै मनपर्छ होला, किनभने यहाँ हामीले डबल डोज दिएको छौँ, पैसाको पनि छ, सुनको पनि छ होइन। सो त्यही हो मेरो विचारमा चाहिँ जात्रा जात्रा भने झन् धेरै जात्रा हो जस्तो लाग्छ।
विपिन दाई, अब तपाईँ त मेन क्यारेक्टर, के हो त जात्रा?
जात्रा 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 नेपाली व्यावसायिक चलचित्रै हो एकदमै।
तपाईँ अस्ति को बन्छ करोडपति जाँदाखेरि निकै हँसाउनु भयो तपाईँले।
नेपाली कथानक चलचित्र।
राजेश दाईले तपाईँलाई खत्रै कमेडी गर्ने कलाकार, के अरे नयाँ मान्छे आएछ भन्नुभयो,
देखेको कुरा गरेको हो कि सुनेको कुरा गरेको हो भन्ने कुरा।
साँच्चै हो?
सुनेको भने म केही पनि भन्दिनँ, देखेको भने म यसको एन्सर दिन्छु।
देखेको ल एन्सर, ल एन्सर।
ल ल
हल्का गरिदिएको टाइम टाइमका बाते जाने
तपाईँ सुरु सुरुमा यसरी एकदमै खुलेर फन्नी बोल्नुहुन्थेन, अहिले तपाईँ धेरै खुल्नु भएको छ।
होइन त।
के जात्राको असर हो कि के हो त?
के भन्ने, यो जात्राकै मात्रै पनि होइन होला, मेरो सिकाइ भोगाइ बिस्तारै
मेरो सङ्गत त होइन होला।
सङ्गत वरिपरिको सङ्गत।
दाईहरूको सङ्गत।
अपेक्षाले चाहिँ मान्छेलाई परनिर्भर बनाउँछ अरे कि होइन। म योसँग चाहिँ यस्तो होला उस्तो होला भन्ने बित्तिकै कहाँ मेरो अपेक्षाले चाहिँ अरूसँग म शरण पर्नुपर्छ कि। त्यसो कारण न्युट्रल हुनुहोस्, सक्यो, त्यही हो।
दया दाइले स्क्रिप्टभन्दा बढी आत्मज्ञान पढ्नु भएछ।
ल परिसकेपछि दोस्रोमा त फेरि डिटेलमा हेर्न थालिन्छ नि त। पहिलोचोटि त पिम्पलहरू देखे हुँदैन मन पर्दा, अनि नजिक गइसकेपछि देख्न थाल्छ नि। यो दुईलाई पनि जहिले पनि त्यो खालको रिस्क हुँदो रहेछ। र रहेको कुरा के भन्दाखेरि फरक खोज्ने कुरा हुँदैन सिक्वेलमा, एकदम फरक भनेर के हुँदैन रहेछ भने हामी भोलि के फरक छ त, के फरक छ त भन्छौँ नि। मेरो भनाइ के हो भने सिक्वेलहरूमा क्राफ्ट चाहिँ सेम हुँदो रहेछ प्राय, नत्र फेरि पहिलोलाई मन पराएको कुरो दोस्रोमा पाएन भने पहिलो जस्तो छैन भन्छन्। त्यही भएर पहिलोकै कुरो के ल्याएर फेरि फरक गर्ने त भन्दाखेरि पहिलोमा हामीहरूले जुन क्राफ्टमा गरेका थियौँ त्यही क्राफ्ट छ, नयाँ भनेर फेरि बिल्कुलै नयाँ किन पनि गर्न पाएनौँ भन्दाखेरि क्यारेक्टरहरू सेम छौँ, उनको लवाइ खवाइ उनको बानी बेहोरा एउटै छ भनेपछि फरक पनि गर्न पाएनौँ। त्यही भित्र एउटा सीमितताभित्र बसेर हामीले फरक गरेका छौँ। फरक भनेर यो हो कि फेरि गीत चाहिँ एउटै छ, यो बुझ्नुहोस् है, गीत एउटै छ, नृत्य फरक छ है। तपाईँले गीतै फरक खोज्नुभयो भने भोलि ए केही फरक रहन्छ, हिजो सुनको पैसाको थियो आज सुनको रहेछ भन्नु होला।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।